My dear class 6, आजदेखि हामी अर्को नयाँ पाठ लिएर अघि बढ्नेछौँ र आजको पाठ हुनेछ पृष्ठ सङ्ख्या 107, यानि पेज नम्बर 107। त्यहाँनिर हामी पाउनेछौँ कविता इच्छा। अब यो कविता इच्छा सुरु गर्दाखेरि म पहिले सुरु यहाँनिर कविताको शीर्षक छ, त्यसपछि म कविताबाट पहिला सुरु रिडिङ गरिदिन्छु, कविता पाठ गर्छु। कविता पाठपछि म कठिन शब्दहरूको अर्थ यानि वर्ड्स मिनिङ बताइदिन्छु, त्यसपछि एक्सप्लेनेसन दिन्छु, व्याख्यान। कृपया राम्रोसँगले ध्यान दिएर हेर्ने अनि बुझ्ने, किताब हातमा लिएर यो भिडियो हेर्ने। ओके, let's start. कविता इच्छा र कवि हुनुहुन्छ Narendra Prasad Kumai. I hope you are understanding now. अब म पहिला सुरु कविता पाठ गर्दैछु है। इच्छा, नरेन्द्र प्रसाद कुमाई। चिन्ता के गरी के विचारी मनमा जाँदै थिए राहमा। चिन्ता के गरी के विचारी मनमा जाँदै थिए राहमा। लाग्यो ठक्कर एक जोडसितले औँला बिसे पाउमा। लाग्यो ठक्कर एक जोडसितले औँला बिसे पाउमा। पहिलो पङ्क्ति सकियो। अब दोस्रो, झस्के आहा बुवा भनेर मनमा रोएर सम्झे पिता। झस्के आहा बुवा भनेर मनमा रोएर सम्झे पिता। दुखै केवल भो भने त जगमा सम्झन्छ छोरो पिता। दुखै केवल भो भने त जगमा सम्झन्छ छोरो पिता। अन्तिम पद्यांश है। यस्तो दिव्य त नामको स्मृति यहाँ होइरहन्छै भने, यस्तो दिव्य त नामको स्मृति यहाँ होइरहन्छै भने, लागोस् ठक्कर नै सदैव पथमा इच्छा यही राख्ने। लागोस् ठक्कर नै सदैव पथमा इच्छा यही राख्ने। यसरी नरेन्द्र प्रसाद कुमाई कविता रच्छन् र मैले पढिदिएँ कविता वाचन यानि रिडिङ सकेँ है। अब पहिलो पद्यांशमा भएको वर्ड्स मिनिङ, कठिन शब्दहरू म बताइदिँदैछु। चिन्ता, चिन्ता भनेको मनमा उत्पन्न हुने शोक, सुर्ता, फिक्री, त्यसलाई चिन्ता भन्दो रहेछ भन्छ। भनेदेखि विचारी, मनमा विचार गर्नु, अनेक किसिमको मनमा विचार पैदा गरेर विचार गर्नु। जाँदै थिए राहमा, राह भनेको बाटो, बाटोमा हिँड्दै थिए भनेको नि। अब लाग्यो ठक्कर एक जोडसित, हिँड्दै गर्दा बाटोमा खुट्टा ढुङ्गामा या केहीमा ठेस लाग्नु, ठोकिनु, त्यसलाई लाग्यो ठक्कर। औँला बिसे पाउमा, कविको खुट्टाको औँलामा चाहिँ ढुङ्गासँग ठोकियो, औँला चाहिँ ढुङ्गासँग ठोक्यो, त्यो भनेको औँला बिसे औँलामा ठोक्यो भनेको नि। अब दोस्रो चार लाइनमा है, सेकेन्ड फोर लाइन्स, सेकेन्ड स्टान्जामा झस्के, झसङ्ग हुनु, झस्के भनेको झसङ्ग हुनु। आहा बुबा भनेर भनौँ, बुबा बाबु, आफ्नो जन्म दिने बाबु, रोएर सम्झे पिता। अब खुट्टाको औँला ढुङ्गामा ठोक्यो, क्या मजा आयो त भन्दैन। खुट्टाको औँला ढुङ्गामा जोडसितले ठोक्यो भने हामी मनमा के हुन्छ? कस्तो दुख्छ, दुखेर चाहिँ मनै रोएर आउँछ। अब खुट्टा ठोक्यो भन्दामा रुनु त भएको छैन, तर मनै रुन्छौँ नि हामी। अब त्यो खुट्टा ठोकेर जोडले दुखेर, त्यो भनेको दुखै केवल भो भने त जगमा सम्झन्छ छोरो। जग भनेको संसार, जग भनेको संसार। यस्तो दिव्य, दिव्य भनेको सुन्दर, अलौकिक, सुन्दर एकदम। दिव्य भनेको पवित्र, चोखो, सुन्दर, अलौकिक, दिव्य। स्मृति, स्मृति भनेको सम्झना, स्मृति भनेको यादगार, सम्झना। अब सदैव पथमा, पथमा भनेको पनि बाटोमा। यसरी मैले डल्लै कविताको अब यो पढिसकेर वर्ड्स मिनिङ पनि भनिदिएँ। अब म एक्सप्लेनेसन दिन्छु। एक्सप्लेनेसन म पहिलो पद्यांश मात्रै बताइदिँदैछु है। र अब सुनौँ। एक दिन कवि मनमा मनभरि चिन्ता लिएर, चिन्ता, शोक, सुर्ता, अब मनमा चिन्ता लिएर चाहिँ यो चिन्ता कसरी हल गर्नु, के गर्नु भन्दा अब सम्झिँदै चाहिँ बाटोमा हिँड्दै थिएछ नि। हिँड्दै गर्दाखेरि के भयो, अचानक उसको खुट्टाको औँली चाहिँ ढुङ्गामा ठोक्यो। अब सम्झौँ त, जाडो महिनामा कस्तो जाडो हुन्छ, खुट्टा ठिर्याउँछ, हात औँलाहरू ठिर्याउँछ, अनि त्यो ठिर्याउँदै गरेको औँला चाहिँ ढुङ्गामा ठोक्यो भने कस्तो साह्रो दुख्छ। त्यस्तै कविलाई भयो भनौँ न। अब कवि मनमा के के विचार गरेर के के सम्झिँदै एकसुरमा बाटोमा हिँडिरहेको बेलामा चाहिँ बाटोको ढुङ्गामा उसको खुट्टाको औँली ठोकियो। ठोकिने बित्तिकै कविलाई असाध्यै दुख्यो, एकदमै दुखिएछ मनमा एकदम। अब जोडले रुनु त भएको छैन, मनमा नै रोएछ। रुँदाखेरि खुट्टा ठोकिने बित्तिकै उसलाई झसङ्ग कसको याद आयो? आफ्नो जन्म दिने बाबुको याद आयो। अब सम्झौँ, साधारणतया हामी कोही बेला लड्नु आँट्यो भने आमा भन्छौँ, या त केही काम गर्दै गर्दाखेरि हातहरू केहीमा ठोक्यो या चोट लाग्यो भने आइया आमा भन्छौँ। हाम्रो मुखबाट सर्वप्रथम आमा, पवित्र नाम आमा निस्कन्छ। तर कविले यहाँ हामीलाई के स्मरण गराउँदैछन् भनेर भन्दाखेरि हाम्रो निम्ति बाबु पनि आमा समानै हुन्। कविलाई चाहिँ खुट्टाको औँला ठोकिनु बित्तिकै बाबा भन्ने चाहिँ याद आएछ भन्ने कुरो नि। आमा भन्नु मतलब आमाको बदली चाहिँ बाबुलाई चाहिँ बाबा भन्ने, कविलाई चाहिँ बाबा भन्ने बाबुको नामको याद आएछ। अब पहिलो पद्यांश म भनिदिन्छु। कवि एक दिन बाटोमा मनभरि चिन्ता लिएर के के विचार गर्दै सोच्दै हिँड्दै गर्दा खुट्टाको औँला ढुङ्गामा जोडले ठोकियो। ठोकिनु बित्तिकै मनबाटै रुएर चाहिँ उसलाई आफ्नो बाबुको नामको याद आयो। त्यही भन्दैछ, चिन्ता के गरी के विचारी मनमा जाँदै थिए राहमा, लाग्यो ठक्कर एक जोडसितले औँला बिसे पाउमा। आजलाई यहाँसम्म, अर्को पालि हामी कन्टिन्यू गर्नेछौँ। आजलाई पहिलो पद्यांश। ओके।